संसदभित्र अमर्यादित गतिविधि गरेको भन्दै चर्को आलोचना भएपछि सहरी विकास मन्त्री अर्जुन नरशिह केसीले गल्ती स्वीकार गरेका छन्। सोमबारको संसद बैठकमा काङ्ग्रेस नेता समेत रहेका केसीले हातमा सुर्ती थुकेर संसदभित्रै फालेका थिए। यो भिडियो सार्वजनिक भएपछि उनको चर्को आलोचना भएको थियो। मंगलबार एक कार्यक्रममा मन्त्री केसीले संसदमा देखिएको दृश्य स्वाभाविक भएको बताएका छन्। मंगलबार एक कार्यक्रममा मन्त्री केसीले संसदमा देखिएको दृश्य स्वाभाविक भएको बताएका छन्। आफू केही दिनदेखि अस्वस्थ भएको भन्दै उनले भने, एक्कासी घाँटी सर्कियो, मैले गल्ती गरेकै हुँ। आफ्नो बाध्यता नबुझेको भन्दै उनले भने, संसदीय मान्यता मलाई थाहा छ, पालक पनि मै हुँ, तर हिजो त्यस्तै भयो।